जापानी सहयोग परियोजना जाइकाको अनुदानमा 4 अर्ब 81 करोड रुपैयाँको खानेपानी सुधार आयोजना पोखरामा सुरु भएको छ। यो आयोजना सुरु भएसँगै पोखरामा धाराको पानी सिधै पिउन मिल्नेछ। तथापि पोखरामा खानेपानीको माग बमोजिम पर्याप्त भने छैन। शुक्रबार खानेपानी मन्त्री प्रदीप यादवले आयोजनाको उद्घाटन गरेका छन्। 12 किलोमिटर टाढाको मर्दी मुहानबाट पानी ल्याई पोखरामा वितरण गर्ने आयोजना नेपाल सरकारको ऋण लगानी र जापान सरकारको 4 अर्ब 81 करोडको अनुदान सहयोगमा निर्माण भएको हो। मेलम्ची पछिको ठूलो भनिएको यो आयोजनाबाट पोखरा महानगरको वडा नम्बर 1 देखि 19 सम्म करिब 5 लाख जनसङ्ख्या लाभान्वित हुने अपेक्षा खानेपानी संस्थानको छ। मर्दी खोलाको धमिलो पानी प्रयोग गर्दै आएका पोखरेलीका लागि मुहानदेखि नै शुद्धिकरण गरेर धाराबाट सिधै पिउन सकिने पानी पुर्याउने आयोजनाको लक्ष्य हो। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार प्रशोधन गरिने आयोजना अन्तर्गत पानीको मुहान मर्दी खोलाबाट ग्रिट चेम्बर हुँदै ल्याइएको पानी पुरनचोरमा निर्माण गरिएको ट्रिटमेन्ट प्लान्टमा शुद्धिकरण गरिन्छ। पानी शुद्धिकरणको यो आयोजना निर्माण भएसँगै अब 5 लाख जनसङ्ख्याले धाराबाट सिधै पिउन सक्ने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य बताउँछन्।
अहिले हामीले थुप्रै प्राइभेट सेक्टरमा पानी फिल्ट्रेसन गर्ने, मिनरल वाटर बनाउने अथवा जारमा तयार पारेर बिक्री वितरण गर्ने गरी बनेका थुप्रै कम्पनीहरू हामीले देखेका छौँ। प्राइभेट लेभलमा हामीले त्यसलाई उपयोग पनि गरेका होला, तर सोझै धाराबाट पानी पिउन सकिने गरिकन पानीको शुद्धिकरण गरिएको प्रोजेक्ट यो नै हो। त्यसकारणले गर्दा अब आजदेखिबाट हामीले 5 लाख लिटर पानी शुद्ध पानी पिउने गरिकन, धाराबाट सोझै पानी पिउन सक्ने गरिकन यो व्यवस्थापन जुन भएको छ।
पानी शुद्धिकरणको लागि निर्माण भएको यो आयोजना अन्तर्गत 110 किलोमिटर पाइप बिछ्याइसकिएको आयोजनाले जानकारी दिएको छ। खानेपानी भण्डारण गर्न पोखराको फुलबारी, पर्स्याङ र कोलपाटन मार्फत बजारका विभिन्न भागहरूमा वितरण हुनेछ। यो आयोजना सन् 2017मा पोखराको जनसङ्ख्यालाई आधार मानी निर्माण सुरु गरिएको, तर अहिलेसम्म आउँदा पोखराको जनसङ्ख्या वृद्धि हुँदा आयोजनाले मात्र पानी पर्याप्त नहुने नेपाल खानेपानी संस्थान पोखरा शाखाका प्रमुख आशिष कार्की बताउँछन्।
यो भनेको अब जापान सरकारको सहयोगमा सञ्चालन भएको पोखरा खानेपानी सुधार आयोजनाको डिजाइन भनेको 41 एमएलडी हो। त्यो भनेको 4 करोड 10 लाख लिटर। हामीलाई पोखरालाई त यो चाहिँ पुग्छ छैन, पुग्दै पुग्दैन यो चाहिँ, किनभने दिनानुदिन जनसङ्ख्या वृद्धि, मलाई लाग्छ वार्षिक 4.2%ले जनसङ्ख्या वृद्धि भइरहेको छ। यो भनेको 2014 सालमा डिजाइन गरेर 24मा सम्पन्न भयो। त्यो बेलामा एउटालाई टार्गेट गऱ्यौँ। अहिले पपुलेसन वृद्धिसँगै पानीमा चाहिँ अलिकति समस्या चाहिँ हुन्छ।
पोखराको विकासमा जापानी सहयोग परियोजना जाइकाको योगदान ठूलो छ। जाइकाकै अनुदानमा निर्माण भएको यो आयोजनाले पोखरावासीलाई ठूलो राहत मिलेको छ। यसै आयोजनाकै कारण पोखरा र जापानका नागरिक बीचको सम्बन्ध अझ प्रगाढ बन्ने जाइकाकी उपप्रमुख तानाका तोमातो बताउँछिन्।
We believe this project will mark another milestone to strengthen the friendship and relationship between people of Pokhara and people of Japan.
हाल पोखराको सहरी भेगको 19वटा वडामा 8 करोड 70 लाख लिटर पानीको माग छ, जसमध्ये 6 करोड 77 लाख लिटर पानी मात्र उपलब्ध छ। खानेपानी संस्थानले मर्दी खोलाबाटै थप 50 लाख लिटर पानी पोखरा ल्याउनको लागि अर्को आयोजनाको टेन्डर खुलाइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।